मुलुकमा अहिले स्थानीय सरकारलाई सञ्चालन गर्न अप्ठ्यारो भएका कुराहरू मैले अलिकति अनुरोध गरेँ, किनभने यहाँ माग मात्रै भइरहेको छ, मुस्लिम समुदायबाट माग मात्रै भएछ, माग यति भइरहेछ त्यो दिन सक्दैन। त्यो बुझ्नुहोस्, हामीले बुझौँ। नेपाली कांग्रेसका महत्त्वपूर्ण पदाधिकारी हुनुहुन्छ, हामीलाई के दिन उहाँहरूले उचित हुन्छ। हामी स्थानीय सरकारमा काम गर्दैछौँ। नेपालको संविधानमा प्रत्येक नागरिकलाई शिक्षाको क्षेत्रबाट टाढा राख्नु हुँदैन भन्ने लेखेको छ। त्यहाँ दलितलाई, मुस्लिमलाई, जनजातिलाई फरक फरक छैन, एक शब्दमा लेखेको छ। हामीले त्यो संवैधानिक अधिकार खोजिरहेका छौँ। हामीले मदरसालाई दर्ता गर्ने स्थानीय तहलाई अधिकार दिएको छ। विद्यालय दर्ता गर्न हामीले स्थानीय सरकारलाई अधिकार दिएका छौँ। अधिकार कहाँ बुझेको छैन भने म पनि हिजो मात्रै थाहा पाएँ बेलुका। कहाँ थाहा पाएँ? जब हाम्रो मालिक आउनुभयो, हामीले वर्षभरिमा पट्टीदारले जुन बुझाउँछ भने मलेपा आएपछि हामीले हिसाब दिँदाखेरि मदरसामा तपाईँहरूले दिनै पाउँदैन। अनि उहाँहरूले त अहिलेसम्म अनभिज्ञ रहेछ कि मदरसाको सर्टिफिकेट त कामै लाग्दैन। मैले भने हजुर तपाईँ लोकसेवा निकाल्नुहोस्, मेरोमा मैले मेरो मदरसाबाट पढेको विद्यार्थी छ, मेरो तपाईँको सरकारले मेरो चाहिँ क्यान्सल गरिदियो भने त्यो सर्टिफिकेटलाई, त्यसपछि मेरो लगानी बन्द हुन्छ। भने उहाँहरूले सरकारलाई अहिलेसम्म थाहा छैन हाम्रो मदरसाबाट पनि पढेको विद्यार्थीहरू अधिकृत बन्न सक्छ, यो मुलुकको सचिवसम्म पुग्न सक्छ भन्ने हामीले बुझाउन सकेका छौँ। यो हाम्रो कमजोरी हो। आज म बुझाउन सकेको छु। नेपालमा बसोबास गर्ने आज 20-22 लाख मुस्लिमहरू छन्। त्यो 20-22 लाख मुस्लिमहरूमा 14 लाख मुस्लिमले नेपाली कांग्रेसलाई मतदान गर्दछ। बाँकी 10 लाखले चाहिँ यसलाई उसलाई यता उता दायाँ बायाँ, त्यो कुरा त मैले झुटो बोलेको छैन, त्यो सत्य कुरा हो। त्यो कांग्रेसले पनि त्यो कुरा बुझेको छ। तर कांग्रेसले नेपाल मुस्लिमको हक अधिकारको बारेमा मन्त्री नबनाउनुहोस्, माननीय पनि नदिनु, के पनि चाहिँदैन। को नेता छन् नेपालको मुसलमानहरूको हक अधिकार उठाइदिने, हामी सम्मान गर्छौँ, बोलिदिनु पर्यो नि। आज शिक्षा क्षेत्रमा हामीले महासंघ लागेर, महासंघले म भन्दैछु यहाँ हामीले जति समस्या छ स्थानीय तहमा, हामीले लागेर शिक्षाको ऐनलाई संशोधन गर्ने हामीले घचघचाउँदा घचघचाउँदा अहिले सदनमा पुगेको छ। उपसभापतिज्यू, माननीयज्यूहरू, केन्द्रीय सदस्यहरू, म यहाँहरूलाई विनम्र अनुरोध गर्छु। धेरैजना माननीयहरू केन्द्रीय उसमा सदनमा बोल्न पाउनुहुन्छ। त्यसमा मुस्लिमको मदरसाको बारेमा, हाम्रो शिक्षाको बारेमा तत्काल कमसेकम त्यो संशोधन र ऐनमा संशोधन हुनुपर्छ। तत्काल बनिरहेको ऐनमा त्यहाँबाट हामी वञ्चित भयो भने फेरि हामी कति वर्ष भोतारिन्छौँ, यसरी भाषण गर्छौँ, गाली गर्छौँ, बोल्दै जान्छौँ, केही पाउनेवाला छैन। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो ऐन संशोधन हुनु पर्यो। त्यो शिक्षालाई, हाम्रो मदरसा शिक्षालाई पनि समान हैसियतमा लानुपर्छ। आज हामीले माध्यमिक तहको मदरसा शिक्षालाई, मदरसा शिक्षा माध्यमिक तहको त्यो पनि विद्यालय नै हो। हामीले नेपालको पाठ्यक्रम अनुसार हामीले चाहिँ त्यहाँ अध्ययन अध्यापन गराइरहेको छौँ। ऐच्छिक विषयको रूपमा कुरान, अरबी, उर्दू, अरू के के सब्जेक्टहरू पढ्दैछन्। तर हाम्रो चाहिँ के छ मूल मन्त्र, हामीले चाहिँ विद्यालयको हिसाबमा सञ्चालन गरिरहेको छ। त्यो ठाउँलाई हामीले 18 लाख रुपियाँ दिन्छौँ वर्षमा। हिजो भर्खरै मलेपाले अरू तपाईँहरूले केही दिन पाउँदैन, किन दिन पाउँदैन? 1 करोड खर्च हुन्छ एउटा माध्यमिक तहको विद्यालय सञ्चालन गर्नको लागि। त्यहाँ 15 जना 20 जना शिक्षक छ, 18 जना शिक्षक छ, 25 जना शिक्षक छ, करोडौँ रुपियाँ खर्च छ एउटा माध्यमिक तहको सञ्चालन गर्नको लागि। तर जुन विद्यालयमा 600 700 मदरसामा विद्यार्थीहरू छ त्यहाँ 18 लाख, यो कतिसम्मको न्यायोचित हो? त्यस कारणले यो ध्यान पुगोस् राज्यका नेताहरूको कि कहाँनिर त्रुटि छ। सानो सानो त्रुटिहरूलाई सच्याउँदै समान अधिकारमा हामीलाई प्रवेश गराउनु भयो भने स्थानीय सरकार प्रमुखहरूलाई पनि हिसाब किताबमा मलेपा आयो भने त्यतिखेर पनि आज शिक्षाको कुरामा हामीले हाम्रो अर्थ यो समुदायको आर्थिक सुधारमा वृद्धि हुँदैन। आज हाम्रो नागरिक विदेशमा खाडी मुलुकमा कमाएर यो मुलुकको रेमिटेन्सलाई धानेको छ। यो समुदायका छोराछोरीहरूले यो मुलुकलाई सञ्चालन गरेको छ। हाम्रो भूमिका यो मुलुकमा एउटा मात्रै भोट हाल्नेदेखि मात्रै होइन, हामीले मुलुक सञ्चालन गर्दैछौँ। आज अन्तर्राष्ट्रियबाट पैसा ल्याएर। त्यस कारणले ध्यान पुगोस्। यो समुदायलाई यदि भोटिङ ब्याङ्कको रूपमा कांग्रेसले बुझेको छ भने यो ऐनमा चाहिँ संशोधन हुनुपर्छ। महासंघले, हामीले सरकारसँग भिडिरहेका छौँ, हामी शिक्षा मन्त्रालय घेर्न महासंघ घेर्छ, हामी तयार छौँ। नगरपालिका सँग लागेको छ यो कुराहरूमा। हामी किन स्थानीय तहमा काम गरेको हुनाले सानोदेखि सानो कुराहरूमा हामीले अध्ययन गरेका छौँ।